सपनामा चामल देखे के हुन्छ? चामललाई पकाएको देख्नु अथवा खाएको देख्नु, धान फलेको देख्नु, चामलको व्यापार गरेको देख्नु, चामल लिएको अथवा कसैलाई दिएको देख्नु, घरको चारैतिर चामल छरिएको या भकारीभरि चामल भरिएको देख्नु। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म उपस्थित भइसकेको छु ज्योतिषी तारानाथ_भण्डारी। त आजको सपना फल एउटा विशेष सपना फल लिएर प्रस्तुत भइसकेको छु। सधैँ तपाईलाई मैले कहिले राशिफल, कहिले तन्त्र मन्त्र सम्बन्धी, कहिले के स्तोत्र सम्बन्धी हरेक भिडियो बनाएर राखिरहेको छु भने आजको विषयवस्तु, आजको हाम्रो टपिक भनेको एउटा सपना फल रहेको छ। र सपना फल यस्तो महान, अत्यन्तै धनवान गराउने सपना, यस्ता सपना अत्यन्तै भाग्यशाली अथवा सौभाग्यशाली व्यक्तिले या सौभाग्यशाली महिलाले या कुनै पनि पुरुषले तपाईँ देख्नुहुन्छ तपाईँका कुनै पनि कामहरू बन्नेवाला छन्, केही न केही सफलता मिल्नेवाला छ भने सपनामा चामललाई तपाईँले विभिन्न प्रकारमा देख्नु। पहिलो कुरा त तपाईँ हाम्रो सबैको घरमा हुने चामल अत्यन्तै लक्ष्मीको एउटा स्वरूप मानिनुहुन्छ र चामललाई विभिन्न अवस्थामा यानि कि कस्तो कस्तो अवस्थामा देखिन्छ त तपाईँलाई मैले सुरुमा हाइलाइट त बताइसकेको छु। किनकि सपनामा चामल तपाईँले एकदम धेरै जो चामल देख्नु अथवा चामललाई पकाएको देख्नु, खाएको देख्नु अथवा चामललाई तपाईँले विशेष गरेर कसैसँग किनेको लिएको या धानको एकदम राम्रो फसल लहलह धान फल्दै गरेको झेलेको देख्नु, अनेक प्रकारका टपिकमा म तपाईँलाई आज विशेष जानकारी गराउनेछु। र ढिला नगरिकन सुरु गर्नलाई चामल पहिलो कुरा त सपनामा चामल देख्नु कस्तो, चामल देखेको सङ्केत कस्तो हुन्छ, के हुन छ भविष्यमा भने, किनकि सपना फल एउटा यस्तो महान, आफैमा हरेक सपना आफैमा अत्यन्तै महत्त्वपूर्ण रहस्यमय भएका हुन्छन्। सपना फल कतिले विश्वास गर्नुहुन्छ, कतिले विश्वास गर्नुहुन्न, तर जसलाई विश्वास छ, जसको सपना पुग्छ, जसको आत्मा महान छ, जसको शुद्धता छ, यसमा अत्यन्तै सफलता मिल्नेवाला हुन्छ। हाम्रो अन्तःकरणमा हामी निदाएको बेलामा पनि, हामी सुतेको बेलामा पनि हाम्रो अवचेतना जागृत भइरहेको हुन्छ। अन्तःकरणमा कहीँ न कहीँ भविष्यमा हुने घटनाहरू, शुभ अथवा अशुभ सङ्केतहरू सपनाद्वारा हामीले देख्ने गर्दछौँ र कतिपयका सपनाहरू पुग्ने गर्दछन्। यदि तपाईँलाई पनि सपनामा विश्वास लाग्छ भने सपनामा आज हामीले चामलको बारेमा चर्चा गर्नेछौँ। विशेष गरेर पहिलो नम्बरमा रहेको छ सपनामा यदि तपाईँले चामल पकाएको देख्नुहुन्छ भने, चामल तपाईँले सपनामा पकाउँदै गरेको, भात पकाउँदै गरेको यस्तो देख्नुहुन्छ चामललाई भने, किनकि यसले तपाईँलाई केही कठिन मार्फत या धेरै मेहनत सङ्घर्ष पश्चात या अत्यन्तै सङ्घर्ष पश्चात तपाईँले एकदम दुःखसित, कठिनसित या एकदम मेहनत गरेर सङ्घर्ष गरेर या लडेर एकदम परिश्रमयुक्त पसिना बगाएर दुःख गरेर तपाईँले सफलता पाउनुहुनेछ। धनको लाभ त हुनेछ, तर अत्यन्तै कठिन धनको लाभ हुनेछ सपनामा तपाईँले, किनकि धनको उपार्जनको लागि या कुनै तपाईँले आँटेका ताकेका कामहरू पुरा गर्नको लागि अत्यन्तै सङ्घर्ष तपाईँले गर्नुपर्ने हुन्छ। चामललाई तपाईँले पकाउँदै गरेको, उमाल्दै गरेको या उसिन्दै गरेको या भल्काउँदै गरेको, माड पकाएको, भात पकाएको कुनै पनि यसरी चामललाई तपाईँले यसरी पकाउँदै गरेको, बफ्याएको कुनै पनि तरिकामा देख्नुहुन्छ भने यसलाई अत्यन्तै कठिनयुक्त भनिएको छ, तर पनि धनलाभ हुन्छ। तर विशेष सपनामा तपाईँले चामल देख्नुलाई अत्यन्तै शुभ सङ्केत मानिएको छ। सगिला चामल नकाटिएका, नटुटेका, नकुहिएका, एकदम राम्रा नरम विशेष तरिकाले तपाईँले एकदम सफा क्लियर तरिकाले चामल देख्नुहुन्छ भने यसलाई अत्यन्तै शुभ मानिएको छ, शुभ सङ्केत मानिएको छ। र यो सपना पनि कस्तो तरिकाले देख्नु त भन्दा विशेष गरेर कस्ताले देख्नु त, एक त पहिलो कुरा त सपना तपाईँले हामीले बिहानको ब्रह्म मुहुर्तमा यदि सूर्य उदयभन्दा एक डेढ घन्टा अगाडि यानि कि 4 बजेभन्दा पछाडि देखेका सपनाहरू अत्यन्तै शीघ्र पुग्ने गर्दछन्। र सपनामा यदि तपाईँले चामल खाँदै गरेको देख्नुहुन्छ, एक प्रकारले काँचो चामल खाँदै गरेको देख्नुहुन्छ भने अथवा चामललाई देख्नु, चामलमा लुडीबुडी खेल्नु या चामलको शरीरमा टच हुनु, कहीँ न कहीँ प्रकारले स्पर्श हुनु, हातमा लिनु, चामल हेर्नु देख्नु या चामललाई खानु, यो भनेको अत्यन्तै राम्रो मानिएको छ। किनकि यस्तो अवस्थामा तपाईँलाई धन अत्यन्तै राम्रो तरिकाले, प्रसन्न तरिकाले, सजिलो एकदम सहज तरिकाले तपाईँले धन कमाउन सक्नुहुनेछ। धनको लाभ भनकी आम्दानी हुनेछ। यदि जागिर पेसा नोकरी गर्नुभएको छ भने त्यसमा तपाईँको प्रमोसन हुनसक्छ, उन्नति प्रगति या स्यालेरी बढ्ने अवस्था हुनसक्छ भने यदि कुनै व्यापारी वर्गले देख्नुहुन्छ भने व्यापारमा लाभ हुनेछ। कुनै स्त्री वर्गले देख्नुहुन्छ, यदि अविवाहित महिलाले देख्नुहुन्छ भने शीघ्र तपाईँको विवाह योग्य वर प्राप्ति हुन्छ। महिलाले, कन्याले देख्नुहुन्छ भने, यदि कुनै युवाले देख्नुहुन्छ भने तपाईँले अत्यन्तै कुल खानदानकी आफ्नो मनको इच्छाअनुसार चल्नेवाली, तपाईँको मनको कुरा बुझ्ने, तपाईँलाई हर दुःख सुखमा साथ दिने एउटा पतिव्रता भने यस्तो एउटा अत्यन्त कुलकी अत्यन्तै महान नारी एउटा यस्तो जस्तो घरमा परे पनि उहाँले घरलाई स्वर्ग बनाइदिने यस्तै किसिमकी खालकी तपाईँले एउटा कन्या युवती एउटा अत्यन्त धर्मपत्नी त्यस्तै पत्नी प्राप्त तपाईँलाई हुन्छ। विशेष गरेर यदि कुनै विवाहित महिलाले देख्नुहुन्छ, भर्खर नवजोडी विवाहितको जोडीले देख्नुहुन्छ भने महिला पुरुष कुनै पनि यदि भर्खर विवाह भएको छ भने विवाह भएको 1-1.5 वर्षभित्रैमा तपाईँले यस्तो सपना देख्नुभयो अथवा विशेष गरेर अझै सपनालाई पटक पटक दोहोरिरहन्छ, यस्ता सपना देखिरहनुहुन्छ भने अत्यन्तै भविष्यमा आउने सङ्केत अत्यन्तै राम्रो हुन्छ, अत्यन्तै कुलभूषण तपाईँले सन्तान प्राप्तिको योग बन्छ। कन्या अथवा पुत्र पुत्री जे भए पनि तपाईँको सन्तानबाट कन्या कुललाई उद्धार गर्न सक्ने, कुललाई तार्न सक्ने अथवा कुलको लागि एउटा गौरव गराइदिन सक्ने, समाजको ख्याति प्राप्त गराउने यस्तो एउटा महान देशको एउटा भक्त, राष्ट्र भक्त, महान आत्मा जस्तो एउटा कुनै न कुनै गौरव प्राप्त गराउने यस्तो किसिमको सन्तानको तपाईँलाई लाभ हुन्छ। विशेष गरेर यदि तपाईँले सपनामा अत्यन्तै यस्तो धानको लहलह फलेको, झोलेको या खेतभरि टनन्न हरियाली धान फल्दै गरेको, झोल्दै गरेको, फुल्दै गरेको या पाक्न लागेको कुनै पनि प्रकारको धान जब नकाट्दासम्म अथवा पहेँलो नहुँदैको यदि हरियो अवस्थामा देख्नुहुन्छ भने अझै विशेष राम्रो हुन्छ। तर पहेँलो भए तापनि यदि धानका बाला झोलेको छ, कुनै रोग लागेको छैन, सिखरो छैन, राम्रो छ भने, कुनै हिलो किचड पिचड छैन भने राम्रो फलेको झोलेका बाल धानका बालासितको तपाईँले एकदम राम्रो त्यस्तो धान देख्नुहुन्छ भने जसले देख्छ त्यो देख्नेवाला द्रष्टालाई यति राम्रो हुन्छ कि तपाईँले कुनै पनि किसिमको व्यापार बिजनेसमा तपाईँलाई विशेष फाइदा हुन्छ, तपाईँको उन्नति प्रगति अत्यन्तै राम्रो हुन्छ। किनकि धन लाभ यस्तो किसिमबाट भनेको छ कि अत्यन्तै राम्रो हुन्छ। र त्यस्तै गरेर चामलको तपाईँले यस्तो ठुलो थुप्रो देख्नुहुन्छ, भकारी जस्तो भरिएको चामले चामल चामले एउटा गोदाम या चामलको थुप्रो यस्तो एकदम देख्नुहुन्छ, चामलको ठुलो आकृतिमा चामलको त्यस्तो घेराबन्दी या चामलै चामलमा तपाईँ खेलेको, चारैतिर भैँतिर चामलै चामल अथवा धानै धान यस्तो बिछाइएको। हुन त म तपाईँलाई धानको बारेमा पनि अलग एउटा भिडियो बनाउने नै छु, तर आज चामलको विषय छ। तर चामलको कुरो गर्दा गर्दै बिचमा धान फलेको पनि यो प्रसङ्ग आउँछ, किनकि धानबाट नै चामल हुने हो। त्यस कारणले गर्दा त्यो सपनामा तपाईँले धानलाई पनि छित्रिएको अथवा विशेष गरेर यहाँ चामलै चारैतिर छित्रिएको भरिएको चामल त्यस्तो देख्नुहुन्छ भने अवश्य पनि विशेष रूपमा तपाईँलाई कुनै आफ्नो उत्तराधिकारीद्वारा या कुनै आफन्तद्वारा या कुटुम्बद्वारा या कुनै विशेष मालिकद्वारा यदि जागिर पेसा गर्नुहुन्छ भने या कुनै पार्टनरमा विशेष बिजनेस व्यापार गर्नुभएको छ भने पनि कुनै न कुनै माध्यमद्वारा या ससुरालीद्वारा अत्यन्तै धनलाभ तपाईँले हुनेछ। तपाईँलाई शुभ एकदम राम्रो एउटा अवसर प्राप्त हुन्छ, या त ठुलै विदेश यात्रा या राम्रो विषयको कुनै बिजनेसमा हात हाल्न सक्नुहुन्छ र त्यो बिजनेसबाट बहुतै सफलता मिल्नेछ, या कुनै लटरी भाग्य चिट्टा या कुनै न कुनै यस्तो किसिमको तपाईँलाई परिस्थिति आइलाग्न सक्छ कि अत्यन्तै राम्रो हुन्छ तपाईँले यस्तो देख्नुहुन्छ भने। अब विशेष गरेर तेस्रो नम्बरमा आएको छ तपाईँले चामलको व्यापार गर्नु। व्यापार भन्नाले तपाईँले चामललाई कुनै पनि प्रकारले खरिद गर्नु, बिक्री गर्नु, यस्तो किसिमको भनिएको छ। चामललाई तपाईँले विशेष गरेर यदि कुनै व्यापारीले देख्नुहुन्छ भने अत्यन्तै तपाईँको व्यापार विदेशसम्म फैलिन सक्छ, चारैतिर देश विदेश इन्टरनेसनल तरिकाको तपाईँको इम्पोर्ट एक्सपोर्ट जस्तो खालको किसिमको तपाईँले कुनै पनि देश विदेशमा गर्ने खालको तपाईँले यस्तो किसिमबाट तपाईँले बहुत धनको मनग्य आम्दानी कमाउनुहुन्छ। किनकि अत्यन्तै राम्रो तपाईँलाई सच्चा मित्रहरू मिल्न सक्छन् या ठुला ठुला पार्टी व्यापारका तपाईँलाई ठुला ठुला टेन्डरहरू अथवा ठुला ठुला उद्योगपतिहरूसित तपाईँको चहल पहल हुनसक्छ। तपाईँलाई त्यस्ता त्यस्ता उद्योग एकदमै भविष्यमा गएर तपाईँको व्यापारलाई फस्टाइदिन सक्ने, राम्रो गराइदिने त्यस्ता किसिमका उच्च कोटिका व्यापारीहरूसँग या उद्योगपतिहरूसँग तपाईँको या कुनै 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 राजनीतिज्ञ यस्ता व्यक्तित्वहरूसँग, समाजसेवीहरूसँग तपाईँको सम्पर्क बढ्दो क्रममा जान्छ, तपाईँलाई अत्यन्तै फाइदा हुन्छ। यदि सपनामा तपाईँले चामललाई त्यस्तो देख्नुहुन्छ भने किनकि मित्र मण्डलीको पनि तपाईँलाई साथ सपोर्ट मिल्छ, किनकि साथीभाइ, सङ्गी, इष्टमित्र, कुटुम्बको पनि तपाईँलाई विशेष सुख मिल्नेछ। र साथसाथमा यदि कसैले कुनै रोगी खालको मान्छेले एउटा बिमारीले लामो समयदेखि बिमारमा तपाईँ चापिनु भएको छ, बिमारी अवस्थामा हुनुहुन्छ र यस्तो बिमारी अवस्थामा बसेको मान्छेले, थला परेको मान्छेले सपनामा धेरै जो तपाईँले चामल देख्नुहुन्छ भने अथवा चामललाई तपाईँले सपनामा त्यस्तो काँचै खाएको देख्नुहुन्छ भने तपाईँको बिमारी तुरुन्तै अब अथवा आउने निकट भविष्यमा तपाईँको शीघ्र नै तपाईँको स्वास्थ्य लाभ हुनेछ। त्यो बिमारीबाट तपाईँ मुक्त हुनुहुनेछ। तपाईँलाई एकदम जस्तै किसिमको दीर्घ रोग भए तापनि तपाईँको बिमारी रोग शीघ्र तपाईँलाई सन्चो हुनेछ र भविष्यमा तपाईँले आउँदो समयमा अत्यन्तै खुसी एउटा हर्ष तपाईँलाई प्राप्त हुनेछ, अत्यन्तै राम्रो किसिमको हुनेछ। यदि तपाईँले चामल सपनामा खरिद्दै हुनुहुन्छ, किन्दै हुनुहुन्छ भने पनि परिवारमा तपाईँलाई खुसीको वातावरण छाउन सक्छ, परिवारमा मेलमिलाप, आत्मीयता बढ्न सक्छ, दाम्पत्य जीवनमा अथवा प्रेममा तपाईँलाई सफलता मिल्न सक्छ, एउटा खुसीको पाहुना नयाँ घरमा थपिन्छ। किनकि कुनै न कुनै प्रकारले घरमा सन्तानको उत्पत्ति हुन सक्ने किसिमको हुन्छ या सन्तानका छोराछोरी, नाति पनाति कसैका पनि तपाईँले कुन अवस्थामा देख्नुहुन्छ त्यही किसिमकोबाट यदि तपाईँ एउटा वृद्धले देख्नुभएको छ, नाति नातिले तपाईँका छन् भने नाति नातिनीहरूको कसैको विवाह हुनसक्छ या तपाईँले नाति नातिना भइसकेका छैनन्, तपाईँ एउटा मध्यवर्गीयमा छोराछोरीको विवाह गर्ने अवस्थामा तपाईँले त्यस्तो किसिमको सपना देख्नुभएको छ भने तपाईँले सोचेको भन्दा, आँटेको ताकेको भन्दा प्रसङ्ग तपाईँले योजना बनाएको भन्दा अझ राम्रो खानदानमा, कुल खानदानमा त्यस्तामा तपाईँको छोरा अथवा छोरी कसैको पनि विवाह या कुनै यस्तो माङ्गलिक मङ्गल कार्य सम्पन्न हुनसक्छ या कुनै घरमा तपाईँले ठुलो विशिष्ट कुनै एउटा खुसीका कुनै यस्ता यज्ञहरू सप्ताहहरू लगाउन सक्नुहुन्छ, घरमा ठुलो किसिमको एउटा गाडी वाहन खरिद बिक्री गर्न सक्नुहुन्छ या कुनै जग्गा जमिन बनाउनको लाभ हुन्छ या कुनै उच्च कोटिको घर मकानको त्यस्तो तपाईँलाई आवासीय लाभ हुन सक्नेछ। विशेष गरेर सपनामा तपाईँले कसैलाई चामल दिँदै गर्नुहुन्छ या तपाईँसँग चामल कसैले खोज्दै गरेको छ, खोसेर लगेको छ या चामल अत्यन्तै कोही नदीमा बग्यो या हरायो या कुहियो, सडो गलो या कुनै प्रकारले नष्ट भयो या कसैले तपाईँसित लडेर जितेर खोसेर लिएर गयो या कुनै पनि प्रकारले तपाईँलाई सपनामा तपाईँले देखेको, आफूले आर्जन गरेको, किनेको, लिएको यस्तो चिजलाई कसैले हनन गर्यो, कसैले तपाईँको अधिकारबाट खोसेर लग्यो या कुनै पनि प्रकारबाट त्यो नष्ट भयो, बिग्रो, कुहियो या सडो गलो या एकदम नराम्रो अवस्थामा देख्नुहुन्छ भने यो भनेको एउटा नराम्रो हुन्छ, किनकि तपाईँको सफलतामा बाधा आउन सक्छ। शत्रुद्वारा तपाईँलाई कुनै न कुनै प्रकारका खुट्टा तान्नेहरू या कुनै न कुनै दुःख दिने कष्ट, आफन्तबाट तपाईँलाई छल कपट धोकाधडी षड्यन्त्रमा तपाईँ पर्न सक्नुहुन्छ, तपाईँलाई कसैले न कसैले फसाउन सक्छ या ठुलो धनको नोक्सान, स्वास्थ्यको हानि या कहीँ न कहीँ पदच्युत, यस्तो किसिमको एउटा कार्यमा असफलता, हर प्रकारबाट तपाईँलाई कुनै न कुनै प्रकारको एउटा दुर्भाग्यको चिन्ता या दुर्भाग्यको सङ्केत, आउँदो समयलाई अत्यन्तै कठिन एउटा चुनौतीको तपाईँले सामना गर्नुपर्ने अवस्था हुनसक्छ। यदि तपाईँबाट कसैले चामल चोरेर लग्यो, हरायो या कुनै न कुनै प्रकारको यस्तो नोक्सान भयो भने। तर सपनामा यस्तो सपनामा तपाईँले चामल प्राप्त गर्दै हुनुहुन्छ या तपाईँले कसैलाई चामल दिँदैछ या तपाईँले अचानक त्यस्तो धेरै चामल देख्नुभएको छ, चामल बोक्दै हुनुहुन्छ या चामल तपाईँले खाँदै हुनुहुन्छ या लडीबुडी खेल्दै हुनुहुन्छ या भकारी या चारैतिर तपाईँले चामल छरिएको, चारैतिर चामल भरिएको यस्तो सिन त्यस्तो देख्नुहुन्छ भने पनि अत्यन्तै राम्रो अवस्था देखिन्छ। चामल फलेको अवस्था, चामल धेरै देखिएको अवस्था, खाएको अवस्था, किनेको लिएको अवस्था या कुनै प्रकारले प्राप्त गरेको या तपाईँले कसैले तपाईँलाई ल्याएर दिएको, यी कुनै पनि अवस्थामा, यी विभिन्न किसिमको अवस्थामा तपाईँले चामललाई देख्नु अत्यन्तै राम्रो मानियो। मात्र नराम्रो भनेको चामल कसैलाई दिनु, हराउनु, लुटिनु, चोरिनु, यो प्रकारको भनेको नष्ट मानिएको छ। र विशेष गरेर भन्नुपर्दा कुनै उच्च पद प्रतिष्ठा पनि तपाईँले देख्नुहुन्छ। त्यो चामल चारैतिर तपाईँले छित्रिएको भरिएको भकारी एकदम चारैतिर घरको अगाडि पछाडि या चामल घरमा तपाईँले चामलको थुप्रो थुप्रो या घरमा ठेसर लगाएर धानको एकदम रास लगाएको यस्तो किसिमको देख्नुहुन्छ भने यो अत्यन्तै शुभ सपना मानिन्छ, शुभ सङ्केत मानिन्छ। र सपना फल भनेको अत्यन्तै महत्त्वपूर्ण छ। एउटा मन्त्र पनि छ दुर्गा देवीको, यो अत्यन्तै राम्रो मन्त्र छ, पौराणिक मन्त्र। तपाईँले कुनै पनि प्रकारले सपनामा मलाई पनि यस्ता सपना देखिए हुन्थ्यो, मलाई पनि कुनै सपनाद्वारा शुभ अशुभ लाभ हानि केही भविष्यमा हुनेवाला घटनाहरू सपनाको माध्यमद्वारा कहीँ न कहीँ केही सङ्केत पाए हुन्थ्यो, मेरा पनि सपनाहरू पुग्दिए हुन्थ्यो भन्ने तपाईँलाई लागेको छ भने एउटा मन्त्र छ। यो मन्त्र पनि तपाईँले निरन्तर जप्न अथवा यो मन्त्रलाई सिद्ध पनि गर्न सक्नुहुन्छ। यो मन्त्र सिद्ध गर्ने तरिका मैले अन्य भिडियोमा बनाइसकेको छु। तपाईँले कसरी मन्त्र सिद्ध गर्ने देखि लिएर अनेक प्रकारका मन्त्रहरू, पिनास फुक्ने, बोक्सी फुक्ने या कुनै पनि यस्ता घर सातो फुक्ने, ज्वरो आएको हरेक प्रकारका तपाईँले मन्त्र मेरो अन्य भिडियोमा तन्त्र मन्त्रको प्लेलिस्टमा गएर तपाईँले हेर्न सक्नुहुनेछ। तर यो मन्त्र म सुनाउन गइरहेको छु, अत्यन्तै ध्यान दिएर मन्त्र सुन्नुहोला। दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धिं असिद्धिं वा स्वप्ने सर्वं प्रदर्शय। मन्त्रमा के आह्वान गरियो भन्दा दुर्गे देवी नमस्तुभ्यं अरे दुर्गा देवीलाई नमस्कार छ, हे माता, हे जगत जननी, हे करुणामयी, हजुरलाई नमस्कार छ, कोटि कोटि मेरो नमस्कार छ। दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके, सबै प्रकारका धर्म कर्म काम अर्थ मोक्ष चारै पुरुषार्थलाई साधना गर्न सक्ने, सिद्ध गर्न सक्ने हजुरको एउटा सानो एउटा कृपा दृष्टि, एउटा कृपा कटाक्ष दृष्टि पाए पनि हाम्रो कल्याण हुन्छ। सपनामा हजुरको एउटा दर्शन पाए पनि हामी आभारी हुनेछ, हाम्रो कल्याण हुनेछ। हजुरको दर्शन, हजुरको कृपा आशीर्वाद हामीलाई मिलोस् भनेर र भविष्यमा हुने एउटा घटना, किनकि दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धिम असिद्धिम गरे आफ्नो सिद्धि असिद्धि शुभ हानि लाभ नोक्सान के हुनेवाला छ सपनै सर्वं प्रदर्शय, सपनाको माध्यमबाट हामीलाई प्रदर्शन गराइदिनुहोस्, हामीलाई देखाइदिनुहोस्, यस्तो सपना बनाइदिनुहोस्, पुग्ने गराइदिनुहोस् भनेर देवीको लागि योगमाया महाजगत जननी योगमायालाई विष्णु भगवानको जुन योगमाया भनेर भन्नुहुन्छ, योग मायाद्वारा हामीले संसारमा आउने समय चक्रलाई उल्ट्याउन सक्ने, देख्न सक्ने, भविष्यको झलक हामीले पाउन सक्ने सम्पूर्ण कुरा ईश्वरको कृपा हुन्छ भने सबै कुरा सम्भव पनि छ। कस्ता कस्ता महान वैज्ञानिक, लेखक, राइटरहरूले विपनामा पुरा गर्न नसकेका यस्ता अधुरा कामहरू, अधुरा रहस्यमय चिजहरू अन्तिममा गएर कुनै न कुनै सपनाको सङ्केतद्वारा देखेर त्यही अनुसारले फलो गर्दाखेरि पुरा गरेका कहानी पनि धेरै कहानी तपाईँले पढ्न पाउनुहुन्छ। यदि गुगलमा, वेबसाइटमा या कुनै पनि यस्ता सपना शास्त्रका तपाईँले किताबहरू पढ्नुहुन्छ, सामुद्रिक शास्त्रहरू, सपना शास्त्रहरू या कुनै पनि यस्ता वैदङ्गी, केदारनाथ वैदङ्गी भन्ने पनि बहुत राम्रो छ। यो किताबहरू पढेर पनि तपाईँले सक्नुहुन्छ। त आदरणीय दर्शकवृन्द, आजको भाषामा यति नै। जुन मैले जानेको बुझेको धेरै अनुभवद्वारा, धेरै किसिमका तपाईँका सपना फलका शास्त्रका अध्ययनद्वारा निष्कर्षमा पुगेर मैले आफूले बुझे जानेको कुरा तपाईँलाई मैले सेयर गरेँ, बताएँ। हजुरहरूलाई कतिको विश्वास लाग्छ? यदि विश्वास लाग्छ भने अवश्य पनि तपाईँले कस्ता कस्ता किसिमका सपना फल देखिरहनु भएको छ अथवा देखिरहनुहुन्छ, या पटक पटक तपाईँको मनले सोचेको भन्दा, कल्पना गरेको भन्दा अलगै किसिमका यस्ता किसिमका अनौठा सपना, विचित्र सपनाहरू या कुनै डरावनी या कुनै यस्तो रहस्यमय सपना देखेर जुन तपाईँलाई बिहान उठ्दा झकझोर बनाइदिन्छ, तपाईँको मनमा नै एउटा सुनसान सन्नाटा जस्तो या कुनै या खुसीको माहौल या कुनै पनि प्रकारको अचम्मको सपना तपाईँले देख्नुहुन्छ, कुनै पनि सपना देख्नुहुन्छ, सपनाको फल रहस्य बुझ्न सक्नु भएन भने अवश्य पनि हजुरहरूले वाट्सएप मार्फत जोडिएर मसँग तपाईँले सपनाको फलको बारेमा सोध्न, सल्लाह लिन सक्नुहुनेछ। यसको लागि हजुरहरू वाट्सएपमा आउनुपर्ने हुन्छ र वाट्सएप नम्बर तल स्क्रिनमा देखिसक्नु भएकै छ अथवा डिस्क्रिप्सनमा पनि तपाईँले देख्नुहुनेछ। जुन 98 के अरे +91 91 तपाईँले गरेपछि इन्डियाको नम्बर छ यो, म दिल्लीमा छु त्यति बेला, 83 687 63 061 यो नम्बरमा तपाईँले वाट्सएपमा मलाई जोड्न सक्नुहुनेछ। किनकि पहिला नेपालकै नम्बर थियो, अत्यन्तै सजिलो थियो, 98 27 43 43 43 थियो। तर अहिले त्यति बेला म धेरै लामो समयदेखि इन्डियामा बसिरहेको हुँदा नेपालको नम्बरबाट वाट्सएप चलिरहेको छैन। त्यसैले तपाईँहरू डाइरेक्ट त्यो नम्बरमा फोन गर्ने अथवा त्यो नम्बरमा वाट्सएपमा जोडिन चाहनुभयो भने अहिले त्यति बेला जोडिन मिल्दैन। इन्डियाको दिल्लीकै नम्बर तपाईँले सेभ गरेर जोडिनु भयो भने जहाँ कहीँ पनि हुनुहुन्छ वाट्सएपमा आउन सक्नुहुनेछ। अथवा फेसबुक मार्फत या मेसेन्जर मार्फत जोडिन चाहनुहुन्छ भने पनि अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर जोड्न सक्नुहुनेछ। र सपना फल मात्र नभएर यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, सकुन, धर्म, कर्म, अर्थ यस्ता आध्यात्मिक प्रेरणादायी भिडियोहरू, कुनै पनि तन्त्र मन्त्र सम्बन्धी, आयुर्वेदको टिप्स सम्बन्धी या कथावाचक सम्बन्धी कुनै पनि यस्ता कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू, कुनै पनि प्रकारका भिडियोहरू तपाईँले आफ्नो जन्मकुण्डली चिनाटीमा देखाउन चाहनुहुन्छ, कुनै पनि प्रकारको समस्यामा हुनुहुन्छ भने हरेक प्रकारका आफ्ना मनका इच्छा या त्यस्ता समस्याहरू छन् भने अवश्य पनि तपाईँले आफ्नो परिचयसहित आफ्ना समस्या जिज्ञासा लिएर वाट्सएपमा जोडिन सक्नुहुनेछ। हाम्रो भलाकुसारी त्यहीँ हुनेछ, सबै कुरा त्यहीँबाट तपाईँलाई समाधान गरिनेछ भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।